नमस्ते बुवा, ढोक गरे।
भाग्यमानी छोरी, कता लाइस्? म त तेरै घरतिर जान लाग्यो।
तपाईँ चाहिँ कता हिँड्नु भएको?
तेरै घरतिर जान लाग्यो।
केही जरुरी काम थियो कि?
थियो हो,
मलाई फोन गरेको भए पनि त हुन्थ्यो नि बुवा, म आइहाल्ने थिएँ नि। यत्रो बुढो मान्छे यत्रो टाढो बाटो हिँडेर आउनु पर्यो।
कामै त्यस्तै थियो क्या छोरी, अब घरमा कुरो गर्नु नमिल्ने।
कतै भाइ बुहारीसँग झगडा परेर त आएको होइन नि बुवा, कि कान्छी बुहारीले जा भनेर खेदिन्?
तिनका बाउको सम्पत्ति हो र बुहारीहरूले छोडेर जा भन्नलाई के गर्नु? आमाले छोडेर गएपछि बुहारीहरूले अलिअलि हेला चाहिँ गर्दै रहेछन्।
बुवा तपाईँलाई मेरोमै आएर बसौँ भनौँ भने पनि दुई दुईवटा भाइ छ, फेरि गाउँ समाजले के भन्ला?
अब छोरी ज्वाइँलाई गाल पर्ने काम म कहाँ गर्छु र? मेरो बाउबाजेको छाला पो हो त्यो। अब मेरा बाउ बाजे बराजु ती मरेर गए, अब म पनि त्यहीँ मर्छु नि। अब म प्राण जान लाया बुढो, मर्ने बेला म तेरो घर आएर मरौँला र म आफ्नै घरमा मर्छु नि। के भने छोरी?
हुनु त दुईजना भाइहरूको जति नै अधिकार त मेरो पनि छ नि बुवा, तर बिहे गरेर अर्काको घर गइसकेपछि त नहुने रहेछ।
अब यहाँ बाटामा बसेर कुरा नगरौँ, फर्किन त फर्की, उतै घरतिर बसेर कुरा गरौँ। कहाँ जान लागि हो?
बुवा तपाईँ बिस्तारै घरमा जाँदै गर्नुहोस्, म दुध लिएर आउँछु चिया खाने। तपाईँ गएर ढोका खुल्लै छ, गएर बस्दै गर्नुहोस् है।
अनि ज्वाइँ नाति नातिना चाहिँ कहाँ गए? घरमै छन्?
एक हप्ताको लागि ज्वाइँहरू पनि सबै टुर जानुभएको छ, नानीहरू सबै लिएर जानुभएको छ। मलाई पनि जानु त मन थियो नि बुवा, के गर्नु, थारो भैँसो बाख्रो कुखुरा गर्दा गर्दै म जानै पाइनँ बुवा।
ए एक्लै भयो कि भए त उता माइत बस्नु आएकी भए नि त हुन्थ्यो नि। ए साँच्ची त्यत्रा वस्तु भाउ छन्, अब हेर्न परिगयो। ल
हुन्छ बुवा, तपाईँ घरमा गएर बस्दै गर्नुहोस्, म एकछिन पसल गएर आउँछु। गएर आराम गर्दै गर्दा पनि हुन्छ, ढोका खुल्लै छ है बुवा।
ए ल, म पिँढीमा गएर बस्दै गर्छु, त छिटो गरेर आइज है छोरी।
लु जानुहोस्। हुन्छ हुन्छ, बिस्तारै जानु है बुवा।
ल ल ल ल ल।
ओहो नमस्कार है, नमस्कार।
नमस्कार गुरु, नमस्कार।
अनि बुढो मान्छे हान्नेर कता टाढै कि छोरी घरतिर हो?
हो कस्तो कुरो बुझ्नुभएछ, छोरीलाई बाटैमा भेट्यो, ज्वाइँ र केटाकेटी 7 दिनको टुर लिएर कहाँ गएका रहेछन्।
ए अब धर्म कर्म पनि त गर्न पर्यो नि। सारा गाउँले गाडी रिजर्भ गरेर तीर्थतिर गएका छन् के?
आ गुरु पनि के को धर्म कर्म नि, धर्म कर्म त नाम मात्रै हो। अब जे भेट्यो त्यही खाएका छन्, खानेकुरो नि खाएका छन्, नखाने कुरो नि खाएका छन्, निस्ध्यान छैन, तप छैन, पूजा आजा छैन। अब मेरै ज्वाइँको कुरा गरौँ न, ती जाँडा पुङ्गो होइनन्, जे पायो त्यही खान्छन्। अनि त्यस्ताले धर्म गर्छन् भनेर म पत्याउँछु?
घोर कलियुग लागेपछि कसको के लाग्छ र? सबै मान्छे गति छाडा धर्म छाडा हुँदै गए। अब हुँदा हुँदै बाउआमाको तिथि श्राद्धै नगर्ने, बाउआमाको स्मरणमा कुनै काज क्रिया नै नगर्ने, त्यस्ता हुँदै गए। अनि कसैको केही लाग्छ?
अब त्यस्तो नै हुन्छ र गुरु? जा भो तिथि श्राद्ध पनि गर्न नसक्ने छोरा बुहारी त तिनलाई खेलाएर मर्छन्।
फेरि अहिले सब नाना थरी गर्न थाले, अर्का सिको गर्न थाले, कोही धर्म परिवर्तन गर्न थाले, कोही विदेश जान थाले। अब विदेश गएपछि पैसा कमाउने भूतले यस्तो सतायो यस्तो सतायो, खाने बोल्ने समेत फुर्सद नभएपछि बाउआमाको तिथि त्यस्ताले के सम्झिन्थे, श्राद्ध के गर्थे, तिथि के सम्झिन्थे, सबै पथभ्रष्ट भए, सब मतिभ्रष्ट भए। झन् यो अमेरिका र अस्ट्रेलिया बस्ने कतिका छोरा बुहारी त कोही कोहीले चाहिँ हाम्रो संस्कारलाई धानेका पनि छन्, कोही कोही त अब बोल्ने फुर्सद छैन, कमाउने फुर्सद छैन, श्राद्ध गर्न 1 घन्टा लाग्छ, टिको लगाऊ, प्रसाद खुवाऊ, दुनियाँ दिन बित्छ भनेर आफ्नो काम छोडेर अह बाउआमाको तिथि श्राद्ध के पनि नगर्ने, एकैचोटि नेपाल आए बेला अब गरिब दुखीलाई अलिअलि बाँडे हात गर्ने, त्यही हो रे भयो त। अब
अरू केही नगरे नि सिधा दान गरेर हुन्थ्यो नि त। हुन त सिधा दान नि कसलाई गर्नु, सबै धनी त्यो देशमा त सम्पन्न छन्, अब कसले कसलाई दिनु?
पिपल बोटे सिरान घरे किस्ने छैन, त्यसको छोरो विदेशबाट बाउ मरेपछि क्रिया बार्नै आएन भने
ओहो, भनेपछि त्यो एक्लो छोरो होइन र?
अब भएर के गर्नु? उहाँ विदेशबाट छुट्टी मिलेन रे, पैसो पनि कमाउनु पर्यो रे, एकैचोटि टन्न कमाएर छुट्टी मिलाएर भिसा मिलाएर 5 वर्षपछि आएर बार्ने रे।
ए, भनेपछि हाम्रो धर्मले जहिले बारे नि हुने, जे गरे हुने कस्तो सजिलो बनाइदिएको रहेछ है गुरु।
के को हाम्रो धर्मलाई दोष नि? मान्छे आफू गल्ती गर्ने, गति छाडा बन्ने, अनि बाहुनलाई र धर्मलाई दोष दिएछ, आफ्नो अनुकूलको कर्म गरेछ। अब तपाईँ भन्नुहोस्, पानी प्यास लागेपछि पानी पिउनु पर्छ कि पर्दैन?
त्यो त अवश्य पर्छ नि गुरु।
अनि त्यो मरेको आत्माको शान्तिको लागि भए पनि बेलैमा सद्गति गरेर सम्पूर्ण काजक्रिया गर्नुपर्छ कि पर्दैन? आफ्नो स्वार्थको लागि मन लागि जे जे मन लाग्यो त्यो त्यो गरेर हुन्छ? अनि त्यो आत्माले शान्ति पाउँछ, मुक्ति पाउँछ? सबैजना स्वार्थी भइसकेका छन् यहाँ। छोरा भएर जन्मेपछि नि आफ्ना बाउ आमाको तिथि श्राद्ध गर्न, आफ्ना बाउ आमालाई पालन पोषण गर्न कहिले पनि पछाडि हट्नुहुन्न, नत्र खिया लाग्छ, खिया।
अब समस्यै परेपछि के गर्नु त? अब 5-7 दिनसम्म लास राख्न पनि मिलेन। अब यता दाजुभाइले चोखो नीति गरिहाले होलान्, अब उता पनि अब के भन्नु, अब यसो चोखो खाएर चाहिँ नि नुहाइधुवाइ गरे होला नि।
जे जति धनी नै भए पनि आफ्नो बाउ आमाको काज क्रिया नगर्ने, तिथि श्राद्ध नगर्ने सुपुत्र के सुपुत्र, त्यो त कुपुत्र। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने थाहा छैन? परदेशमै भए पनि आफ्नो बा आमाको दुखद खबर सुनेपछि त्यो सन्तान ज्यानको बाजी लगाएर नेपाल फर्कनुपर्छ, चाहे जस्तो सुकै समस्या आओस्। बाउआमाको ऋण तिर्ने यो जस्तो राम्रो अवसर त्यसले कहिले पनि पाउँदैन। जस्तो सुकै अप्ठ्यारो परे पनि मरिमराउ भएको बेलामा यहाँ सरकारबाट, प्रशासनबाट, वडाबाट कागज बन्छ। त्यो कागज हेरेपछि त्यहाँबाट कि छुट्टी मिल्छ कि केही न केही व्यवस्था गरिन्छ। त्यो नआउने त अनेक बहानाबाजी मात्रै हो। पछि आफ्नो फुर्सदमा पैसा कमाउने अनि बाउआमाको आएर श्राद्ध गरे जस्तो गर्ने, लोकाचार गर्ने, देखाउने।
अब डलरको लोभले नि अब आउँदा जाँदा खर्च हुने, अब उताबाट आयो डलरै खर्च हुनुपर्छ, अनि यताबाट जाँदाखेरि फेरि मिल्छ मिल्दैन थाहा छैन, समस्या हुन्छ। अब 8-10 वर्ष ड्याङ्ग उता बस्यो, अकुत सम्पत्ति कमायो, अनि यता किरिए श्राद्ध एकैचोटि गरे भइगयो नि, होइन रे गुरु? अब यहाँ त सबै नालायक छन् नि, अब के भन्नु गुरु? अब यहीँ हुने छोराछोरीले त बाउ आमाको श्राद्ध गर्दैनन्, सबै नालायक। अब यो परदेशमा हुनेलाई त बाउ आमाको भाडा पनि लाग्दैन होला। अब सास फेर्ने फुर्सद हुँदैन तिनीहरूलाई, दुःखको दुःख हुन्छ सधैँभरि, अनि के गरून् बिचराले? ओहो गुरु, मैले त भसक्कै बिर्सेको, छोरी दुध दिन भनेर गएको थिएँ, न अर्कै बाटो गइसकेँ। जाउँ तपाईँ पनि मेरो छोरीको घरतिर जाउँ, मजासँग मिठो दुध खाउँ, चिया खाउँ, अनि त्यसपछि त्यतै गफ मारौँ।
त्यसो नगरौँ, तपाईँ बुढो मान्छे, बल्ल बल्ल छोरीको घर आउनु भएको, अब बाउ छोरीका केही गफ होलान्।
हजुर
अब मेरो तल अलिकति सानो काम पनि छ, यसो हेराइकुराइ गरिदिनु छ है, त्यो सकेर आउँछु, तपाईँ बिस्तारै जाँदै गर्नुहोस्।
हजुर हजुर, हस् त गुरु, म लागि हस् त।
ल ल नारायण हरिओम।
नारायण नारायण ओम नारायण हरि ओम तसत हरि ओम तसत हरि ओम।
होइन ए बुढा, तिम्रा बा त घर छैनन् त, कहाँ गए?
तिमी हामी घरमा थिएन, त्यही भएर बाउ गाउँतिर घुम्न जानुभयो होला।
ए बाबा, गाउँतिर घुम्न गए पनि आउनु पर्छ कि पर्दैन? 2 घन्टा भइसक्यो हामी आएर घरमा बस्या। चिया नै खान गएको भए पनि फुत्ता आउनु पर्ने होइन? चाला मलाई ठिक लागेन है मलाई तिम्रो बाउको।
के आँटेको, साँझसम्म बाउ आइपुग्नुहुन्छ।
आइहाल्छन् नि भोलि लखर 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 गाउँ डुलेर एकै ठाउँमा पर ऐया आथा भन्दा मैले जाना छ, कनी कनी दिनमा भनिदिएको छ, आइहाल्छन् नि।
हाम्रो बा हट्टाकट्टा भइसक्यो, अब तिमी हेर्दै जाऊ 5-10 वर्षसम्म केही हुँदैन हाम्रो बालाई।
दुई दाजुभाइलाई अंश छुट्याइदेऊ न भन्दा पनि मरे नमान्ने, खालि छोरीकोमा गएको छ। वृद्ध भत्ता पनि त्यही छोरीलाई, पेन्सन पनि त्यही छोरीलाई। हामीलाई थाहा छैन र तिम्रो बाउको बानी? ए बुढा, के हाम्रो कुरा काट्नलाई छोरीको घरतिर पो गयो कि क्या हो बाउ?
आफ्नै छोरीसँग गयो होला, बालाई नसरा लाग्यो होला।
लाग्छ न्यास्रो, ती बुढाको बानी मलाई थाहा छैन र। ल ल ल, यहाँ खनिराख्नु पर्दैन, मै खनौला भोलि पर्सि। लु होइन, न्यास्रो लाग्छ, न्यास्रो पनि भन्न जान्दैन, न्यास्रो भन्छ कहाँबाट त्यो बाउलाई ठिङ्गामा राख्नु सक्नु।
होइन, हामी सधैँभरि यसरी अर्का घर बसेर साध्य लाग्छ? तपाईँ आफ्नो बाउ र दाइसँग अंश माग्ने कि नमाग्ने?
अब नमागेको कहाँ हो र, दिए पो। अब त्यही घरमा बस्नु पर्यो अरे। अब फेरि त्यही घरमा बस्दा तिमी मिले पो भाउजूसँग सधैँ झगडा गर्छौ।
त्यस्तो राक्षसनी जस्ती जेठानीसँग को मिलेर बस्छ? काम जति भए सबै मैले गर्नुपर्ने रे। आफू चाहिँ उहाँ महारानी बनेर सासू जस्तो मलाई काम लाउँछे।
पहिला पहिला तिम्रो आमै ठिक छैन भन्थ्यो, अब अहिले आएर भाउजू नै ठिक छैन भन्थ्यो। मलाई त यसो विचार गर्दा तिमी नै ठिक छैनौ जस्तो पो लागिरहेछ त। केही काम गरेको छौ तिमीले?
के रे के रे, तिम्रो लुगा कसले धोइदिएछ? तिमीलाई बिहान बेलुका घिच्न चाहिँ कसले पकाएर दिएछ? तिमीलाई आफ्नै दाइ भाउजू प्यारो लाग्छ भने जाऊ न त, मलाई मेरो अंश छुट्याएर देऊ, म छुट्टै बस्छु।
सँगै मर्छु सँगै बाँच्छु भनेर आएकी होइनौ तिमी, अहिले म बिना एक्लै बस्छु भन्छौ?
हेपेसी को बस्छ? कति सहनु?
कति सहनु कति नसहनु, दुइटै छोराबुहारीको आँखा अंशमाथि लागेको छ। कहिले म मरौँला र यो अंशलाई आदि पारेर मोज गरौँला, बाँडफाँड गरौँला भनेर बसिरहेका छन् डाँकाहरू।
बाबा, आफ्नो भाग छुट्याएर दुईजना दाजुभाइलाई बराबरी लगाएर छोडिदिनुहोस् न त नि।
त्यसो भनेर कहाँ हुन्छ छोरी? म यिनीहरूलाई त्यसै दिन्छु? यो त मेरो बाउबाजेको छाला हो, उहाँमाथि मैले कति दुःख गरेर अझ जोडेको छु। यिनीहरूले त यो सिरीखुरी बेचेर सहर पस्न खोज्दैछन्, म यिनीहरूलाई दिन्छु?
तपाईँको जस्तो कालबेला जस्तो छैन बुवा। अहिले दाजुभाइ मिल्नु नसकेर उनीहरू अब जग्गा बेचेर ठुलो घर बनाएर गाडी चढेर हिँड्ने रहर गरिरहेको छ।
रहर गर्न त आफ्नै पौरखले सम्पत्ति कमाएर जोड्न सक्नुपर्छ। मैले पनि बाउको सम्पत्ति सिनको नचलाइकन आफैले कमाएर दोब्बर बनाएको। यदि सम्पत्ति भागबन्डै लाउनुपर्छ, बराबरै गर्नुपर्छ भने तँ पनि मेरी छोरी होस् नि, 3 भाग लगाइदिन्छु। के थाहा भोलि पर्सि म मरेपछि तिनीहरूले मेरो काजक्रिया गर्छन् कि गर्दैन।
दुःखै भए पनि ज्वाइँकै सम्पत्ति प्रशस्तै छ बुवा मलाई। भाइबरीको सम्पत्तिमा आँखाको तारो बन्न छैन बुवा मलाई। उसै त माइत आउँदाखेरि त बाउलाई उचालिस भन्छ कान्छी बुहारीले, बाउको सम्पत्ति खानु आइस भनेर आरोप लाउँछ।
तिनीहरूले जेसुकै भनुन्, म जिउँदो छन्जेलसम्म त आउने त हो नि माइत। अब म मरेपछि तिनीहरूले लाने ल्याउने गर्छन् कि गर्दैनन् के त?
बुहारीहरूको कुरा सुनेर हो, नभए त भाइ त असल छ जस्तो लाग्छ मलाई त।
छन् असल, खुब थाहा छ तँलाई। अब जेठो जाँड रसी खान र तरुनी घुमाउँदैमा ठिक्क, अब कान्छो जुवारा तास भनेपछि हुरुक्कै हुन्छ। त्यसैले नदिए मैले तिनीहरूको नाममा। अब दिइहाल्यो भने तुरुन्तै बेचेर सडकमा आउँछन्।
बुवा सधैँ कल झगडा गरेर मात्रै हुँदैन नि, घर परिवार सबैजना मिलेर बसेको छ भनेदेखि हामीलाई पनि माइत आउँदाखेरि खुसी लाग्छ। अब कल झगडा बेसरी गरेको छ भने त हामीलाई पनि माइत आउनु त मन लाग्दैन नि बुवा।
हेर छोरी, मैले भने मान। त्यसैले बिन्ती छ, मैले भनेको सुन।
ठिकै छ नि त बुवा, तपाईँकै इच्छा छ भनेदेखि म कलङ्कको टिका लाउनु पनि तयारी छु बुवा।
स्याबास छोरी, म अहिले लागि, तर यो कुरा त म र ज्वाइँमाथि मात्रै सीमित होस्, अन्त्यतिर नहोस्।
हुन्छ बुवा, तपाईँ ढुक्कै पर्नु।
ल भाग्यमानी, ल छोरी।
कहाँ बुवा आउनु भएछ, त्यही भएर खोज्न आएछु कि दिदी भट्टा जानुभएछ बुवा के?
हो त्यही दिदी त हो, बाउलाई जग्गा बेच्न नदिएर म तिनीहरूलाई अंश दिनु पर्दैन भनेर बाउलाई उचाल्ने, नत्र भने त आमाले मर्नुभन्दा अगाडि दुइटै छोरालाई बराबर अंश दिनु है भनेर मर्नु भएको थियो।
के गर्ने भाइ, जता पनि ऋणै ऋण छ, एक गिलास रक्सी नखाए पनि निद्रै लाग्दैन भाइ।
अब ऋण त मलाई पनि लागेको छ नि, अब चाँडै धनी भइन्छ कि भनेर जुवा तासको लतमा लागियो।
दिनको एकचोटि कालिका मन्दिर पछाडि नगइकन निन्द्रै लाग्दैन।
भाइ, जुवा तास खेलेको राम्रो होइन, बरु जाँडो रक्सी खाऊ, जिउमा त लाग्छ, निन्द्रा त लाग्छ। बरु खेलमा हारे भने 7 दिनसम्म निन्द्रा लाग्दैन भाइ।
अब निन्द्रा त कसरी लागोस् त दाइ? अब गाउँभरि कान्छी बुढी ल्याएर कोठामा राखेको छ भनेर हल्ला फिजिया छ। अब कहिले कान्छी भाउजूसँग कहिले जेठी भाउजूसँग जाँदैमा ठिक्क छ तिमीलाई, कहाँबाट निन्द्रा लागोस् त? विचार गर्नुहोस् है, विचार गर्नुहोस् दाइ, इज्जत जाला।
भाइ, त्यो बुढीबाट मरे सन्तान नहुने भयो, त्यो पनि लखुडी छ, झन् उसले झन् बढी कचकच गर्छ। अब के गर्ने उपाय?
अब कचकच गरी भनेर मैले पनि मेरो बुढीमाथि सौता हाल्नु त? उही एउटा यो खेल्ने बानी त हो नि मेरो नराम्रो, अरू त ठिकै छ। अब त्यही खेल्ने बानीमा कचकच गर्छे, अब आफ्नै गल्ती हो भनेर चुप लाग्छु।
के गर्ने भाइ, घरको मुर्गी दाल बराबर हुन्छ, बाहिरको केटी एक से एक आँखा लगाउँछ।
तपाईँको अनुहार देखेर आँखा लाएका हुन्न, तपाईँका यी सबै सम्पत्तिहरू देखेर आँखा लाएका हुन्। विचार गर्नुहोस् है दाइ, सबै सम्पत्ति लिएर जालान्।
तेरो बुढी मेरो बुढी मिले भने एउटै घरमा बस्न हुन्थ्यो भाइ।
अब के यसो गरौँ दाइ, अब बा बितिसकेपछि अंश बराबर छुट्याएर बसौँ, आफ्नो गरेर खाउँ। अब किन भने बालाई भनेर मलाई चाहिँ अंश छिटै छुट्याउन लगाइदिनु, उहाँ मेरो बुढी कचकच कचकच गरेर मार्न लगाइसक्यो।
भाइ, बासँग मेरो भाग पनि दिलाइदेऊ, झन् बुढी कचकच गर्छ, घरमा जानै मन लाग्दैन।
अब बाहिरै मिठो मिठो खानिदिने मान्छे भएपछि कहाँबाट घरमा आउन मन लाग्छ त दाइ? विचार गर्नुहोस् है, विचार गर्नुहोस्, ठुलै खाडलमा भास्याउला तिमी।
भयो भयो भाइ, अरू जस्तो उपदेश नदेऊ। एक दिन तिमीलाई यस्तो समय आउँछ, पाँचौँ पण्डव जस्तो तिम्रो बुढी दाउमा लगाउनु नपरोस् त्यस्तो।
के रे मलाई तिमीले हेपेको? मुख छ भन्दैमा जे पाए त्यही बोलेको? म त्यस्तो खाले जुवाडी होइन, बुझ्यौ?
ल ल, तँसँग बोल्नु पनि छैन, बालाई खोज्न आएको, तँसँग भेट्न आएको होइन। तँ चाहिँ जे पनि भन्न हुने, म चाहिँ नहुने।
अब मैले त भएकै कुरा गरेँ त हो नि, हावा नचली पात हल्लिँदैन।
मैले पनि भएको कुरा गरेको, व्रत नबोल।
तिमी खोको ल्याएर जाऊ त, अहिले मेरी बुढी आयो भने तिम्रो ढाँस खुस्काउँछ।
तँ कहाँ भेट्न आएको छैन, बालाई पो खोज्न आएको छु, तिमी कहाँ बस्न छैन।
तिम्रो के त रहेछन् कस्तो मान्छे भने। दाई भनेर मात्रै अलिकति सही हो, नत्र भने यिनको आज म ठहरै पार्थेँ। मैले त के ठहरै पार्नु, मेरी बुढीले देखेको भए यिनी आज बाँच्दैन थिए।
होइन, तिम्रो त कस्तो कन्जुस ससुरा क्या, मेरो त त्यस्तो छैन।
त्यही त भने नि, होइन मेरा ससुराले लिङ्कु पिताङ मरेपछि पनि यमराजकोमा सबै सम्पत्ति लैजान्छु जस्तो गर्छन् बा। होइन हाम्रो सम्पत्ति त हाम्रो नाममा गर्दाखेरि आनन्द ढुक्कले बस्न पाइन्थ्यो नि, मर्दा पनि सँगै लिएर जाने जस्तो के पितृ बुढा। ससुरा नै भन्नु मन लाग्दैन मलाई त दिदी।
त्यस्तो बुढा त मरेपछि काज क्रिया पनि गर्नु परेन।
मलाई त ती बुढाको जुठो बार्न नि मन छैन, किरा बस्न नि मन छैन, मैले भनेर हुँदैन। हेर्नु त दिदी, ती बुढाको पो मर्ने बेला भयो त केही छैन त, हाम्रो त उमेर छ नि, मोज मस्ती गर्न दिनु पर्दैन। पैसा के मरेपछि उतै लिएर जानु जस्तो कस्तो गरे भने चित्तै नबुझ्ने के।
मेरो त पुरानो घर बेचेर नयाँ घर ठुलो 3 तलेको बनाएको छ। बुढाको गाडी किन्ने पनि कुरा छ।
आ दिदी, अब तीन तले घर किनेर मात्रै चिल्लो गाडी सरर चढेर मात्र हुँदैन के दिदी, यसो लवाइ खुवाइ पनि हुनुपर्छ। मुख्य भनेकै फेसन हो। तपाईँको ठाउँमा म थिएँ भने त दिदी मजाले बिकिनी लाएर जिरो फिगर बनाएर टक्क समुद्रमा उत्तानो टाङ लाएर मोडल भइसक्थेँ। पाखे भन्छन् क्या हजुर जस्तोलाई अलिकति मोडल हुनुपर्छ क्या दिदी।
नानीदेखि लागेको बानी नजान्ने रहेछ। यस्तो छोटो लुगा लगाएको सुहाउँछ त मलाई।
किन सुहाउँदैन? खान र लाउन पाएपछि सुहाउँदैन? हेर्नुहोस् दिदी, पैसा भएपछि खान लाउन र उडाउन मैले जति कसले जानेको छु गाउँमा, त्यो मेरो देउरानी छैन, त्यो त घाँसे हो घाँसे, केही आउँदैन। म हजुरको ठाउँमा हुने भए त मजाले डिस्को गइदिन्थेँ। खत्रै हो नि त म त मान्छे त, त्यही सम्पत्ति नभएर मात्रै हो क्या।
एउटा कुरामा चाहिँ हाम्रो विकास भएको छ है।
कस्तो कुरा सुनाउनु त दिदी।
पहिला त हामी खोया बिर्खे आएर खान्थ्यौँ, अहिले चाहिँ बियर र हुर्की खान्छौँ। बुढाले हुस्की खान्छ, म चुस्की खान्छु।
हो, विकासे खाएपछि बुद्धि पनि विदेशी हुनु पर्यो, लुवाई खुवाई पनि विदेशी हुनु पर्यो। अब बुढाले चिल्लो गाडी सर्र चढेपछि आफूले पनि त चिल्लो स्कुटी टिट गरेर चढ्नु परेन? चढ्नुपर्छ क्या दिदी?
जान्नु परेन, लाइसेन्स हुनु परेन।
यस्तो जग्गा बेच्या छ, हातभरि पैसा छ, अहिले नगरे मोज कहिले गर्ने भने मजाले स्कुटी किन्ने, सरर हाँक्ने हो के। लाइसेन्स भन्ने कुरो त गोजीमा पैसा भएपछि त्यस्ता नक्कली लाइसेन्स त कति आउँछन् कति आउँछन्। नक्कली लाइसेन्स गोजीमा हाल्ने हो, मजाले स्कुटीमा चढेर स्ट्यान्डर्ड मेन्टेन गर्ने हो। भने मान्नु के दिदी, मान्नु भने।
त्यस्तो किर्दी काम त मैले गर्दैन बहिनी, गर्नै परे बुढाले गर्छ।
यसरी केही गर्न भनेर सुख पाउँछ त? बरु मलाई अंश छुटाइदिनुहोस्, केही गर्न सक्नुहुन्न भने।
ए खा आउँछ, आउँछ खाने। बिहान बिहानै कुकुरको मुख दुङ दुङ ढोकेर बाउसँग बोल्ने तरिका यही हो।
त अब के गर्ने? अब अंश छुटाइदिनु पर्यो।
मेरो सम्पत्ति जाँड खाएर उडाउला र तरुनु लिएर घुमाउला भन्ठानेको होलास्। तँलाई डाका, यो सम्पत्ति तिमीहरू दुइटैले दिन्न, के गर्छौ तिमीहरूले? बरु गरिबलाई लगेर दिन्छु, म धर्मशाला गएर बस्छु। तँलाई डाका, सम्पत्ति खाने भएको।
अहिले सम्पत्ति बाँटे भने भइहाल्छ। के फुर्ती लगायो कि छोरी ज्वाइँलाई दिने हो कि?
राम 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 राम, त्यस्ता सोझा छोरी ज्वाइँलाई किन दोष लाउँछस् ए डाका? मेरो सम्पत्ति जोसुकैले दिउँ, तँलाई के मतलब?
तपाईँ मरेपछि लुगा खोल्न र तपाईँलाई दाउरालाई पोल्नु पर्छ कि पर्दैन? मैले
पर्दैन पर्दैन, म तेरो शरण पर्दिनँ। झन् छोरो सुध्रिएला, दान धर्म गरौला, देवतीर्थ गरौला भनेको आमा पनि त्यही पिरले मरी, अब मलाई पनि त्यही पिरले मार्न खोजेको छैन। तँलाई डाका,
आमा रोगले मरेको हो, मैले मारेको होइन। आमा जिन्दो भएको भए हामीले अंश दिइसके हुन्थ्यो।
तेरी आमाले अंश दिएर दिने हो र? म दिन्न, म मरे काटै दिन्न। के गर्छस्? मेरो अंश लिने हो भने पहिला आफूले आफूलाई सुधार, आवाराको सङ्गत छोड्दे, राम्रो काम गर र एउटा जागिर खा, अनि त्यसपछि सोचौँला जे गर्नुपर्छ, अनि म सोध्छु। कुरो बुझिस्?
पहिला हामीलाई अंश दिनुहोस्, म आफै सुध्रिन्छु। त्यो किराहरू समाप्त गर्छु त, त्यसपछि म हिरामा रमाउँछु।
डाका, खालि मोज गर्ने र रमाउने बाहेक तेरो दिमागमा केही छैन है। कमाउनु त तेरो दिमागै आउँदा आउँदैन होइन? म मर्छ र अनि यो घर आदि फक्लक्क पारेर खाउँला भनेर होइन? तँलाई त ल जा गइहाल्छ, जा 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 गइहाल्छ।
आइया, मरे पनि म श्राद्ध गर्दैन।
लौ न ए बुढा, उठ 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 उठ। होइन, यो सोह्र सरातै पछि तिमीलाई के भएको बुढा? यो घरमा भूत छ कि क्या हो? हो, भूत छ।
बाले मानेको। कस्तो भयानक सपना देखेको। बा मरेको 2 वर्ष भइसक्यो, तर बालाई हेर्छु जिउँदै छ।
यो तिज सकेर सोह्र सरात लागेपछि त तिमीलाई के हुन्छ के हुन्छ, बाको सपना देखेर तिमीलाई हैरान हुन्छ भने बुढा।
असाध्यै अपराधी बुढो। पिण्डदान गरेर के गर्ने हामी? फेरि पनि सपनामा आएर त्यस्तै लात्तीले हान्छ कि?
किन पिण्ड खान पाइन भनेर सपनामा भन्न आएर तिम्रा बाउले?
यो पल्ट सपनामा मलाई केही भन्न भ्याएन, तल म झरिहालेँ।
हेर बुढा, कि चाहिँ हामी धर्म परिवर्तन गरौँ कि चाहिँ तिथि नै पछि बाको श्राद्ध गर्न थालौँ। गाउँले पनि साह्रै कुरा काट्न थालिसके। यो तिथि श्राद्ध नगरेर हो कि कहिले उँभो पनि लाग्न सकेन, पैसा पनि कमाउन सकेन। त्यही भएर भने मान बुढा, बाको तिथि श्राद्ध गर्न थालौँ।
हावा कुरा नगर, किन गर्ने हामी श्राद्ध? बुवाले हामीलाई पैसा र धन सम्पत्ति दिएछ, किन गर्ने श्राद्ध? हामीलाई रोडमा लाएर उसकै छोरी ज्वाइँलाई त्यत्रो सम्पत्ति त्यत्रो करपत्ति बनाएर किन गर्ने हामी श्राद्ध?
हेर बुढा, सासु ससुरा बाचुन्जेल हामीले कहिले पनि राम्रो गर्न सकेनौँ। तिमी पनि जाँड खाएर बिग्रेर हिँड्यौ, मैले पनि खालि छुत र वचन मात्रै प्रयोग गरिराखेँ। अहिले सासु ससुरा नभएपछि पो थाहा भयो त सासु ससुरा भनेको के हो भनेर। बल्ल मैले आज आएर सासु ससुराको महत्त्व बुझ्न थालेको छु बुढा।
मर्ने बेलामा हामीलाई लाल पूर्जा बनाउनु सट्टामा दिदी भिनाजुको नाममा त्यत्रो सम्पत्ति दिएछ त किन हामी श्राद्ध गर्नु पर्यो?
के भयो त बुढा? दिदी भिनाजुको नाममा यो जग्गा भएर के भयो त? दिदी भिनाजुले मेरो जग्गा हो ल्यायो भन्न आउनु भएको छैन क्यारे? हामीलाई मजाले बसेर खाना दिनुभएकै छ। पहिला पो यो जग्गा गुन्द्रुकको भाउमा पनि जाँदैन थियो त, अहिले त हाम्रो जग्गा सानोतिनो सोच्या तिमीले करोडको भाउ पुगिसकेको छ।
पुगिराखोस् आकाशको फल आँखा तडी मर भन्छ।
ल ल बुढा, धेरै हल्ला नगरौँ, चुप्प लाएर सुतौँ। अब सोह्र श्राद्ध पनि आउन लाग्यो, बाको तिथि पनि आइहाल्छ। यसो पण्डित बाजेलाई भेटेर त्यसबारेमा सल्लाह गर अनि तिथि श्राद्ध गरौँला के। ल सुत सुत।
म मरै काटे श्राद्ध गर्दैन बुवाको।
तिमीले भन्नुहुन्छ श्राद्ध तिमीले जसरी पनि गर्नुपर्छ। यहाँ सुत, वर्षै पछि यहाँ कराएर हल्ला गरेर किचघन्टीको घर जस्तो छ। त्यसै त मलाई सबैले किचघन्टी भन्थे माइतमा हुँदा।
पक्का पनि ती बुवाले घर गहना गाडेका धन सम्पत्ति सबै जेठानी र जेठाजुलाई दिया हुनुपर्छ, नत्र जम्मै सम्पत्ति लगे भनेर दिदी भिनाजुलाई ती जेठाजुले काट्न गइहाल्थे नि। त्यत्तिकै चुप लाएर बस्छन् तिनीहरू, कुम्ताका स्याल्छन्।
होइन होला, अब तिनीहरूले काजक्रिया पनि गरेनन्, श्राद्ध पनि गरेनन्। अब तिमीलाई थाहा छँदैछ नि, राम्रोसँग नुन त बारेनन् तिनीहरूले।
खै जेठानी चुप लाएर बस्ने खालको मान्छे त होइन। अब फेरि आजकल सासू ससुराको याद आयो भनेर कोहीको आँसु झार्न थालेछ क्यारे। पक्कै पनि दालमा केही न केही कालो त छ।
होस्, अब कालो बहिनी होस्, सेतो बहिनी होस्, खैरो बहिनी होस्, अब त्यो मलाई मतलब छैन। हिँड, बडो निन्द्रा लागिसक्यो, सुतौँ। अब त्यस्ता कुरा गरेर पनि हुन्छ, आफ्नो निन्द्रा खराब गर्ने हो? हिँड।
ओहो भाउजू,
ओहो लसो गुरु
लासो लासो नमस्कार। कता लाग्यो भाउजू भाँडो बोकेर पानी लिन?
पानी लिनु होइन, म त जाँड र त्यो मासु राँगा मासु लिनु जाँदा।
छी छी छी, बिहानै साइड बिग्रियो नि। यसरी कुकुरको मूत्र यो चाहिँ खानै नहुने चिज खाएर पनि कोही ठुलो मान्छे हुन्छ र?
जातले पाएको हातले खाएको, बाहुनले कहिले च्याउ खाए पो साथ पाउनु। हुन त आजकल बाहुनले पनि च्याउ खान थालिसक्यो होइन।
रुच्यो भने खानी नखानी आफ्नो कुरा हो, तर खानी भन्दैमा अस्वस्थ चिजहरू खानी, रोग लाग्ने चिजहरू खानी, जे पाए त्यही खानी। हामीलाई प्रकृतिले दिएका अन्य खानेकुराहरू छन् त।
के गर्नु गुरु, जिब्रोको स्वाद मरिजानु नछोड्ने रहेछ। जग्गा बेचेर महँगो खाएको त जति पैसा भए नपुग्ने रहेछ। बुढो त विदेशी खान्छ, तर मलाई त लोकलै मनपर्छ।
कथाहरू सुन, धर्ममा मन लगाऊ, साधु सन्तको सङ्गत गर। एक बारमा पाएको यो मानव चोला त्यसै खेर नफाल। मैले भनेको मान, सत्कर्ममा लाग, राम्रो बाटो अपनाऊ। यसरी जे पाए त्यही खाएर नहिँड, बुझ्यौ?
त्यसो भए त अब घर फर्किन्छु, जाँड र रक्सी पनि मरिखान्न अब। ओहो, आजदेखि मैले अब जाँड खान पनि छोड्यो, रक्सी खान पनि छोड्यो। ल अब यहीँ खाने खाँदैन अब।
ल मासु पनि नखाउने, खाँदैन होइन त? ल यो सोह्र श्राद्धभरि खानु राम्रो पनि होइन, खाने चिज पनि होइन।
ओहो गुरुबा दर्शन पण्डित खोज्दै हिँड्ने ठ्याक्कै हबेर भइगयो।
ल ठिक छ, अब ढिलै भए पनि तिमीहरूको सद्बुद्धि आएछ। अब छोरा बुहारी भएपछि गर्नुपर्ने कर्म पनि यही हो। तिमीहरूको बाउको तिथि पखाइ आजबाट सोह्र श्राद्ध सुरु भइहाल्यो। 1 2 3 चतुर्थी तिथि पर्सि त आइसक्यो। अब भोलितिरै चाहिँ तिमीहरू एकसाकी बस्नुपर्छ, नुहाइ धुवाइ गरेर शुद्ध भएर एकसाकी बस्नु। तर तिम्रा ती बुढाहरूलाई चाहिँ जे पाए त्यही हान भन्ने होइन, खाऊ भन्ने होइन। तिनीहरूलाई पनि नुहाइ धुवाइ गरेर शुद्ध गर्ने, अनि तिनीहरूलाई राम्रोसँग सम्झाउने। फेरि भोलि पो उनको ढाड भाँच्छु, बाउको श्राद्ध गर्न भन्लान्, राम्रोसँग बुझाउने। कुरो बुझ्यौ नि?
नभए तिथि श्राद्ध गरिसकेपछि उहाँ दिदी भिनाजुको मन फर्केर जग्गा हाम्रो नाममा गरिदिनुहुन्छ कि?
हेर हेर, अझै पनि लोभ र लालच। जे तिमीहरूको हो नि त्यो कसैले हर्न सक्दैन, र जे तिमीहरूको कर्ममा छँदै छैन त्यो जति गरे पनि तिमीहरूको हुँदै हुँदैन। त्यसैले सत्कर्म गर्न सक्नुपर्छ, भगवानमा विश्वास राख्नुपर्छ। पितृहरूको आशीर्वाद प्राप्त गर्नलाई यसै गरी सोह्र श्राद्धमा श्राद्ध गर्नुपर्छ। त्यसपछि तिमीहरूलाई सबै सुख शान्ति प्राप्त हुन्छ। बुझ्यौ?
यो पितृले नै सरापेर हो कि घरमा कहिल्यै सह भएन, दरिद्री मात्रै छाउँछ। एकचोटि मात्रै श्राद्ध गर्न पाए पनि त यसो बाको आशीर्वादले हामी पनि धनीमनीमा गनिन्थ्यौँ कि। आजसम्म त श्राद्ध गरेको थिएन, अब चाहिँ यो पालि चाहिँ गरौँ भनेर।
एकचोटि होइन, यो तिथि श्राद्ध भनेको आफू बाँचुन्जेल आफ्ना पितृहरूको नाउँमा गरिरहनुपर्छ, तर्पण दिइरहनुपर्छ। अब तिमीहरू त आँट्यौ, अब तिमीहरूका बुढाहरू चाहिँ अब त्यस्ता छन्, अब लाइनमा ल्याउने हो कि होइन तिमीहरूले?
अब आफ्नो त आँट्यो तिथि श्राद्ध गरौँ, तर यी बुढाहरूलाई चाहिँ लाइनमा कसरी ल्याउने हो क्या?
जसरी ल्याऊ।
केटी मेरो बुढोलाई त ठाउँको ठाउँ जसरी पनि लाइनमा ल्याउँछु के अरे, अरूको चाहिँ थाहा भएन।
म पनि ल्याइहाल्छु नि लाइनमा, कान समातेर भए नि ल्याउँछु।
ल त्यसो भए भोलि केटाहरूले कपाल खौर्यो। ढिलै भए पनि तेरो सद्बुद्धि आएछ, बुझिस्? अब तेरो त्यो जुन स्वर्गमा भएको बाउले मुक्ति पाउँछ, बाउको आत्माले शान्ति पाउँछ।
मेरो बा अहिलेसम्म पिण्डै नखाएर बसिरहेछ कि असद्दी बुढा पापी कस्तो बुढा हो।
त्यसरी मरिसकेको बाउलाई जे पाए त्यही भनेर गाली नगर त। तेरो बाउले तिमीहरूलाई के नराम्रो गरेर गएको छ? जे गरेको छ एकदम राम्रो गरेर गएको छ। अनि अर्को कुरा, तेरो बाउ जति धर्मात्मी यो गाउँमा अरू कोही मान्छे नै थिएन, बुझिस्?
त्यस्तो कुरा चाहिँ नगर्नु है गुरु। छन् ती धर्माती, धर्माती भएको भए छोराको नाममा सम्पत्ति पास गरिदिन्थे। यहाँ त लोकाचार पार्नलाई सबैले कुरा काटेको भएर मात्र अहिले श्राद्ध गर्न लाग्यो हो। पितृ बुढा मर्ने बेलामा नि सम्पत्ति सबै छोरीको नाममा गरिदिएर गए।
हुन त श्राद्ध सकिसकेपछि मात्र तिमीहरूलाई यो सब कुरा भनौला भन्ने सोचेको थिएँ, तर अब तिमीहरू एकछाकी नै आज बस्ने, यसरी कपाल खौरिने भइसकेपछि, भोलि साँच्चै सोह्र श्राद्धको श्राद्ध गर्ने भइसकेपछि तिमीहरूलाई मलाई एउटा कुरा भनौँ भनौँ लागिरहेको छ।
कस्तो कुरा गुरुजी?
तिम्रा बाउले दिदी भिनाजुलाई किन जग्गा पास गरेर दिए थाहा छ तिमीहरूलाई?
किन हामी दुई दाजुभाइलाई माया नलागेर हाम्रो दिदी भेनाजुलाई पुरै जग्गा सम्पत्ति उसैलाई दिएको हो, धेरै माया गरेर।
होइन, तिमीहरूले आफ्नो दिदी भिनाजुलाई जुन नराम्रो दुश्मनी र शत्रु सोध्दैछौ नि, तिनीहरू तिमीहरूको लागि भगवान हुन्, भगवान। तिनीहरूले किन आफ्नो नाममा जग्गा राखे थाहा छ?
किन गुरुजी?
तिनीहरूका बुढाहरू, तिमीहरूका जुन यी बुढा छन् नि, बिग्रेलान्, नासेलान्, सबै पैसा सम्पत्ति सकेर सबै जग्गा बेचेर तिमीहरू सडकमा आउलौ, माग्ने होलौ, घरबार विहीन होलौ भनेर तिम्रो बाउले मर्ने बेलामा यिनीहरू जान्दैनन्, तैँले यो जोगाएर राखिदिए भनेर जोगाएर राखिदिएको। अब तिमीहरूको पनि बिस्तारै सद्बुद्धि आउँदैछ। तिम्रा दिदी भिनाजुलाई तिमीहरूको यो जग्गा कहिले तिमीहरूलाई फिर्ता गरिदिउँ जस्तो भएको छ। त्यही भएर उनीहरूले यो खानको लागि आफ्नो नाममा राखे होइन, यो त तिमीहरूकै नाउँमा फिर्ता आउने सम्पत्ति हो। त्यसै अर्कालाई नानामाथि भनिरहेछन्। खोइ कपाल सिधा गर।
भगवान छैन भन्थे, होइन भगवान त साँच्चै छन् कि क्या हो गुरुजी?
भगवान होइन, पितृको आशीर्वाद भनेर सम्झ। अब यता तिमीहरूले एक छाकी बस्ने श्राद्ध गर्ने कुरा मलाई भेटेर भन्यौ, उता तिम्रो दिदी मसँग हार ग्वार गर्दै के भनिन् थाहा छ तिमीहरूलाई?
ओहो नमस्ते गुरु।
ओहो, कता आयो?
म त हजुरलाई नै खोज्दै हिँडेको, ठिक्कै यहाँ भेटेँ गुरु।
ल, तिमीले एकदमै सही निर्णय गरिछौ। बेला पनि भइसक्यो। अब पनि तिमीले त्यो जग्गा फिर्ता गरिनौ भने ती भाइहरू झन् बिग्रिएर जान्छन्। अहिले अलिकति सुध्रेका जस्तो छन् र बाउको काजक्रिया पनि गर्छु भनेर भन्दैछन्, तिथि श्राद्ध पनि गर्छु भनेर भन्दैछन्। अब भोलि नै पर्सि नै जुन त्यो तिथि छ नि, त्यो तिथिमै श्राद्ध गर्ने कुरा पनि भएको छ। तिम्रो बुहारीहरू एकदमै तातेका छन्। यही मौका पारेर तिमीले जग्गा फिर्ता गरिदेऊ।
कलङ्कको टिका लगाएर माइती तोडेर बस्नु सक्दिनँ गुरु, बिन्ती छ गुरु, यति कुरा मिलाइदिनुहोस् न।
हुन्छ, यही वर्षबाट बाउको सोह्र श्राद्धको श्राद्ध गर्दछन्। भोलि एक छाकी पनि बस्दैछन्, पर्सि श्राद्ध छ, तिमीलाई पनि निम्ता आउला। त्यही बेलामा तिमीहरूको परिवारको यो सबै कुरो हटाएर मिलन गराइदिन्छु म। ल, तेरो कपाल मुण्डन पनि सकियो।
बा, तपाईँले जिउँदोमा मैले केही सुख दिन सकेन, तपाईँ मृत्यु हुनुभएछ। मैले यत्तिकै वर्ष तपाईँले श्राद्ध पनि गरेन, मलाई माफ गर्नुहोला छोरा सम्झेर। हे भगवान, मेरो बुवालाई आत्माको शान्ति दिनुहोला एकदम। हे बा, तपाईँले यत्तिकै वर्ष सधैँ म श्राद्ध गर्छु, मलाई माफ गर्नुहोला हे भगवान।
सुन, माफ र शान्ति कहिले हुन्छ थाहा छ? जब भोलिको श्राद्ध तिमीहरू सबैजना मिलेर गर्छौ, विधिपूर्वक म तिमीहरूलाई गराउँछु। त्यति मात्र होइन, भान्जा भान्जी भनेको झोलीको देउता हुन्। तिनीहरूलाई भोलि बिहान तिमीहरूले टिको लगाएर दान दक्षिणा दिने, आफ्नो दिदीलाई भिनाजुलाई बोलाउने, सबै छरछिमेकीलाई बोलाएर पितृप्रसाद खुवाउने, अनि भोलिको दिन आफ्नो बुवाको नाउँमा सम्झना गर्ने, कामना गर्ने। त्यसपछि तिमीहरूको सबै दुःख कष्ट हट्छ। र यो सोह्र श्राद्ध भनेको र जुन यो तिथि छ नि, त्यो महत्त्वपूर्ण श्राद्ध हो। यो कुरो तिमीहरूले बुझ्न जरुरी छ, बुझ्यौ नि?
हे भगवान, मलाई त भोलि कहिले होला जस्तो भइसक्यो, छिटो भोलि भइदिने हुन्थ्यो।
ओहो, कहाँ हिँड्नुभएको बहिनी?
ए बुवाको सराद छ, त्यही भएर माइती जानु लागेको।
माइतमा त झगडा पऱ्यो भने होइन र? कहिले मिल्यो र फेरि?
के गर्नु दिदी, सबैभन्दा सम्पत्ति ठुलो रहेछ। सम्पत्ति फिर्ता आइसकेपछि त सबैजनाको एकदम रमाइलो मिलमिलाप छ।
ए तपाईँ मात्र दिदी, अनि छोराछोरी बुढो खोइ त तपाईँको?
बुढा र नानीहरू चाहिँ बाइकमा गए, म चाहिँ गाडीमा जानु लागेको।
ए उसो भए भइहाल्यो, बाजेको घेवा पनि गरेको छैन क्यारे।
के गर्नु दिदी, तपाईँहरूको जस्तो घेवा हुँदैन हाम्रो त। हाम्रो त सराद हुन्छ। कि जाउँ मेरो माइतीमा गएर सराद खाएर आउनु होला।
सजाउँला बहिनी, अर्को वर्ष जाउँला बरु तपाईँ खाएर आउनु।
ए हस् हस् दिदी, हस् हस्।
हेर, आज भने तिमीहरूले एउटा पुत्र भएर अनि बुहारी भएर गर्नै पर्ने कर्तव्य गरेका छौ। जसरी तिमीले आज यो सोह्र श्राद्ध गर्यौ नि, यसबाट तिमीहरूलाई अब धनधान्य हुन्छ, पितृले आशीर्वाद दिन्छन्। त्यति मात्र होइन, सुख शान्ति छाउँछ अनि तिमीहरूको परिवारमा सन्तानको पनि अब वृद्धि हुन्छ। यो सबै पितृदोषको कारणले रोकिएको पनि हुनसक्छ र तिम्रो बुवा यतिखेर माथिबाट एकदमै खुसी भएर हामीलाई आशीर्वाद दिइरहनु भएको हुन्छ। बुझ्यौ नि कुरा? त्यसैले गर्दा तिमीहरूले यो कुरा गर्ने, सधैँ श्राद्ध गर्ने, हाम्रो संस्कारको संरक्षण गर्ने, हाम्रो संस्कृतिको संरक्षण गर्ने भनेकै यही हो। हामीले छोरा भएर जन्मिसकेपछि यसरी आफ्नो बाउको श्राद्ध पनि गरेन भने त्यसले जिउँदो भएर बाँचेको के सार हुन्छ? त्यसैले मैले भनेको मान, आफ्ना दिदी भिनाजु भान्जा भान्जी, अझ भान्जा भान्जी भनेको झोलीको देउता हुन्। यो श्राद्धमा अनिवार्य रूपमा उनीहरूलाई ल्याउने, टीका लाउने, दक्षिणा दिने, प्रसाद खुलाउने, जुन हाम्रो पुरी तरकारी सबै खुवाउने, छर छिमेकीलाई बाँड्ने अनि हाँसी खुसी यो श्राद्धलाई सम्पन्न गर्ने। बुझ्यौ नि?
अब यो कुरो पहिल्यै भनिदिएको भए दिदीसँग नराम्रो त हुन्थेन। हेर अहिले उहाँ आवत जावत नै बन्द छ, भिनाजु उहाँ ठुम ठुम्ती रिसाएर त्यस्तै उहाँ अस्ति तिजा पनि बोलाउन पाइएन, कस्तो खल्लोला भयो।
अब जे हुनु भइ त गयो। मैले दिदी भिनाजु भान्जा भान्जी सबैलाई निम्तो गरेरै आएको छु। गल्ती भयो भनेर हात जोडेर माफी पनि मागेर आएको छु। तर यति बेलासम्म आउनुपर्ने, खोइ आउँदैनन् त कोही पनि। सरादेशी दिन लागेन र भने आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
कहाँ अहिले भोक लाग्यो भने अब आएको पाहुनालाई टिका लाएर दक्षिणा नदिएसम्म भान्जा भान्जी त्यही माथि आएकै छैन। भान्जा भान्जीलाई टिका लगाइदिनु पर्छ, दाइले दान दक्षिणा दिएपछि मात्रै अनि बल्ल खाना खाने हो। बरु अब सरादे सितेपछि चाहिँ चोलो लाउन चाहिँ पाइयो।
ठिक भनिन् यी जेठीले। हामीले यसरी तिथि श्राद्ध गरिसकेपछि, श्राद्ध मात्र होइन, घरमा पूजा आजा लगाउँदा पहिला बोलाएका पाहुनालाई भरपेट पेटभरि सोधी सोधी खुवाएर दक्षिणा दिएर हाँसी खुसी बिदाई गरिसकेपछि रह्यो भने मात्रै घरको मान्छेले सेवन गर्ने हो, नत्र जे छ त्यसैमा चित्त बुझाउनुपर्छ। कुरो बुझ्यौ नि? अब मलाई पनि तिमीहरू कहाँ बसेर एक गिलास दुई केही फलफुल भए पनि खाने रहर त थियो नि, तर मेरो चार पाँच ठाउँमा हेर नि त, अब सोह्र श्राद्धको बाहुन भन्छन्, भ्याइ नभई छ। अब लोभी भने नि भन, कर्म फुकाइदिनै पर्यो, उता नगए उता रिसाउँछन्, उता नगए उता रिसाउँछन्। तिमीहरू यो सबै पिण्डहरू सेलाउनु खोलामा, अनि आफू यसो सबै परिवार आफन्तहरूलाई डाक बोलाउ गरेर दान दक्षिणा गरेर राम्रोसँग आजको यो सोह्र श्राद्धको जुन बाउको तिथिको श्राद्ध सबैले प्रसाद ग्रहण गर्नु है त।
धन्यवाद गुरु, मलाई आँखा खोल्नुभयो। मेरो बुवाको स्वर्गमा बास गरोस्। यो हामी प्रत्येक वर्ष उहाँको श्राद्ध गर्न पायो भने कति राम्रो हुन्छ, हो कि न गुरु?
अब श्राद्ध सकियो है, अब यो पिण्ड लगाएर नदीमा सेलाउने।
हामीले टिका लगाइदिनु।
अब म तिमीहरूलाई टिका लगाइदिन्छु। ल खोइ थाल ल्याऊ, ल सबैको जाओस्। ल म चाहिँ अब लागेँ होइन, तिमीहरू चाहिँ यो सबै गरेर ढ्याकढुस व्यवस्था गरेर खानपिन गरेर के गर्ने है त। ल यो सबै म्युजिक होइन, म भरे भोलि मेरो अन्त जान्छ, अहिले म लागेँ है।
यसो प्रसाद खाएर जानु पाए हुन्थ्यो।